जो पुलिसको मान्छे हुन्छ त्योले जसको जे गरे पनि हुन्छ, जसको रेप गरे पनि हुन्छ, जो अरू मान्छेलाई मारे पनि हुन्छ, जे गरे पनि हुन्छ।
नानी अहिले पनि त्यो मान्छे यहीँ छ, त्यही घरमा छ, गाउँमै छ, सर अहिले हामी जान सकिन्छ, तपाईँ चाहिँ हामी
खुल्ला हिँडिरहेछ। त्यही गाउँमा
सर
त्यसको नाम किन छुट्यो?
मान्छेको नाम किन छुट्यो?
त्यो पुलिसको मान्छे हो भनेर त्यसको नाम छुट्यो।
पुलिसको मान्छे हो हामीले थाहा हुन्छ।
कसको नाम छुट्यो? कसको नाम छुट्यो भनिदिउ त पनि।
मैले
सुशील के?
सुशील थापाको।
सुशील थापा।
तपाईँले दिन्छ भनेपछि
एन्सर दिन सक्नुहुन्न, त्यो पछाडिको कुरा भयो, क्वेसन त सुनिदिन सक्नुहुन्छ नि हजुर।
तपाईँले जवाबै लिने ठाउँबाट क्वेसन राख्नुहोस् न।
सर यो कुरा
मिल्दैन नि त।
होइन सर, हजुर यो मुख्य यहाँको इलाका कार्यालय यो हो सर।
इलाकाको इन्चार्ज हो म।
हजुर।
इन्चार्ज हुँदैमा सबै कुराहरू सूचना दिने मलाई जवाबदेही र जिम्मेवारी हुँदैन।
हजुर।
जिल्लाभरिको जवाब दिने एउटै ठाउँ हुन्छ, तोकिएको हुन्छ।
एकैछिन प्रश्न सुनिदिनुहोस् न, प्रश्न सुनिदिनुहोस्।
तपाईँको प्रश्न उहाँले नै राख्नु होला।
एक सानो प्रश्न सर, सानो।
अनुसन्धान भएको उहाँ गएर भएको, तपाईँहरूले बयान जिल्लामा तपाईँले बयान त यहाँ लेखाउनु भएको नि,
मलाई सोध्नुहुन्छ नि उहाँले के भएको, त्यो बयान गरेर मलाई सोध्ला नि त त्यहाँको डेट
सर तपाईँ मसँग कालो रातो नलाउन आवश्यक छैन कि सर?
तपाईँले संयमित भएर तपाईँसित किन
सर अलिकति अलिकति प्रश्न
आक्रोशित भएर
हजुर।
खर्च बाबालाई अब म चिन्न त सक्दैन
नडरे बोल।
मान्छेले
यहाँको मान्छेले। अनि हाम्रो बाबाले मम्मीसँग 500 जति ल्या भन्नुभयो। हाम्रो मम्मी अगाडि हुन्थ्यो, बाबा पछाडि हुनुहुन्थ्यो जाने निस्किने बेला। अनि त्यो पुलिसवालाले अहिले छोडिदिनु, हजुर पनि गरिब मान्छे, हामी पनि गरिब मान्छे, पछि मिलाम्ला भनेको थियो
पुलिसवालाले।
पुलिसवालाले।
हुँदैन, पछि मिलाउला भन्ने कुरा भयो।
त्यो कुरा मलाई कहिले भन्नुभयो तपाईँले? तपाईँ त्यो पछि तपाईँ यहाँ उसमा आउनुभएको थियो नि,
पनि आएको थियो, हजुरले उल्टा गाली गर्नुभयो।
त्यहाँनिर आउनुभएको थियो। तपाईँले के पनि भनेको थियो भने, मैले तपाईँले के भनेको थिएँ भने तपाईँ फुपूकीको होइन, फुपू हो नि त, त्यही बिचको क्रममा तपाईँ आउनुभएको थियो। फुपू म यसरी फुपू हो भनेर उहाँ पनि आउनुभएको थियो नि, तपाईँ पनि आउनुभएको थियो।
होइन, जाहिर दिन तिमी आएको थियौ, भाइ म मम्मी नानी।
नर्मली उहाँको केस के थियो भने म सर्वप्रथम भनिदिन्छु है, यहाँनिर मल्ल, मैले ठ्याक्कै नाम त थाहा भएन, मैले अहिले पनि भनौँ न, अङ्कित
अङ्कित मल्ल होला होइन?
प्रकाश मल्ल,
प्रकाश मल्ल।
मल्लको घरमा रातभरि उहाँलाई पालै पालो दुईजना, एउटा के थापा होइन, थापा हो,
अङ्कित
अङ्कित गिरी र आकाश मल्ल। आकाश मल्लको घरमा घटना भएको होइन त।
हजुर
आकाश मल्लको घटना भएपछि पछाडि उहाँ कोसित आउनुभएको थियो नानी भोलिपल्ट? मम्मीसित आउनुभएको थियो कोसित? त्यस्तै आउनुभएको थियो। यहाँ आएपछि यस्तो यस्तो भयो भने अनि हामी तुरुन्तै गएर कसलाई पक्रियौँ सुरुमा? गिरी पक्रियो,
आकाश मल्ल।
आकाश मल्ल पक्रियो होइन?
अनि त्यहाँ हाम्रो घर जाने भयो, त्यसको घटना भएको 3 दिनपछि हाम्रो घर जानुभयो। हाम्रो घर जाँदाखेरि गिरी आकाश के अरे
गिरी पनि भागिरहेको थियो।
अङ्कित गिरीलाई यही के भन्छ नि, यो विद्युत पछाडि विद्युत निरी नै फोन गरेर यहाँबाट तपाईँ जानु सक्नुहुन्थ्यो, हिँड्दै गए पनि तपाईँले भेटाइहाल्नुहुन्थ्यो नि, त्यसलाई तपाईँ किन ढिलो गर्नुभयो त? अनि अहिलेसम्म त्यतिखेर ल छोडिदिनु ऊ गर्नु भएन भने अहिलेसम्म किन समात्नु भएको छैन?
फरारै लिस्टमा छ त, त्यो त अझै पनि पुलिसको खोजीमा छ नानी। त्यो यहाँ
एक एक गरेर बोल्नुहोस् है।
नानीले बोलिरहेको छ, अरू एकछिन बोल्नुहोस्।
100% भन्छु, छँदैछैन। अपराधी खुल्याम घुमिराखेको छ।
नानीले बोल्न दिनुहोस्, नानी भन।
नानीले बोल्न।
नानीले भन्दा नि उहाँले पनि के भन्नुभयो भने त्यो मान्छे तपाईँलाई हामी देखाइदिन्छौँ, अझ हामीले त्यो देखाइदिनुहुन्छ भने ठिक छ, तपाईँहरूले इन्फर्मेसन पाउनुहुन्छ भने झन् राम्रो।
यस्तो हो सर, हामीले भनेन देखाइदिन्छु भनेर, हामीले भने हेर्नुहोस् सर, साँचो यथार्थ कुरा गर्नुपर्छ। तपाईँ एउटा देशकी साहब हुनुहुन्छ भनेर तपाईँ आफ्नो उ नदेखाउनुहोस्। सुन्नुभयो सर? किन हामी जस्तो यदि उसको ठाउँमा तपाईँको छोरीको यस्तो हुन्थ्यो भने तपाईँले के गर्नुहुन्थ्यो? कानुनको ढोका ढकढकाउन जानुहुन्थ्यो कि चुप्प लागेर बस्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो भन्नुहोस् त? भन्नुहोस् त के गर्नुहुन्थ्यो?
काट्ने कुरा हुन्थ्यो त्यस्ता पुरुषलाई
भन्नुहोस् त के गर्नुहुन्थ्यो?
ढकढकाउँथ्यो त।
कानुनको ढोका ढकढकाउन जानुहुन्थ्यो नि। अहिले हामी कानुनको ढोकामा ढकढकाउन आउँदाखेरि तपाईँहरूले किन केयर गरिरहनु भएको थिएन?
यो मुद्दा
किन गर्नु? मसँग भोइस रेकर्ड छ, मसँग भोइस रेकर्ड छ। यहाँ मैले पुलिस यहाँ के भन्छ न, यहाँ अपराधी यहाँ आएको छ सर, यसरी समाउनुहोस् भनेर बच्चा उही बच्चाले बोल्दाखेरि कस्तो कपडा लगाएको छ, मास्क लगाएको छ कि छैन, प्यान्ट कस्तो लगाएको छ, कता गयो,
कसले त्यो भन्नुभएको चाहिँ कसले? उहाँ डिएसपी साहबले हो?
हो कि कसले हो?
यहाँको हो कि कसको नम्बर हामीलाई गलत नम्बर दिएको थियो।
अनि एकजना सर त्यो के अरे यहाँ प्रहरी प्रशासनकै के अरे एउटा कर्मचारी हुनुहुँदैछ होइन, के अरे त्यसको नाम रमेश कि के सुशीलको उहाँ चाहिँ प्रहरी प्रशासनकै हुनुहुँदैछ होइन, प्रहरी प्रशासन हुनुहुँदैछ।
सुशील थापा।
उहाँले चाहिँ भन्नु च्यालेन्ज पनि दिनुभएको रहेछ, उहाँहरूलाई चाहिँ पटक पटक गएर धम्की पनि दिने होइन। अनि तपाईँले चाहिँ यदि तपाईँले यहाँ गर्नु सक्नु भएन भने हामी के अरे उहाँको घर परिवार सबैलाई मारिदिन्छु भन्ने, अनि प्रहरी प्रशासन भएकोमा आएर के अरे उसलाई पक्राउ गर्नको लागि आफ्नो चाहिँ ज्यान धुनको लागि सुरक्षित गर्न माग्न जाँदाखेरि प्रहरी प्रशासन चाहिँ नि उल्टो धम्काएर पठाउने, यस्तो विभिन्न मसँग धेरै सर म तपाईँसँग एउटा कुरा फेरि अनुरोध गर्छु भने
पटक पटक मान्छे आइरहेछन् घरमा।
तपाईँलाई म अनुरोध गर्छु सर, अब यहाँ एकैछिन म थोरै भन्छु यहाँ।
होइन सर प्लिज म एउटा कुरा भनेको सर, मैले त्यसपछि उहाँहरूको जुन केस हुने बित्तिकै मलाई 3 महिना तपाईँ जुन उहाँको केस भयो चैतको उसमा भएपछि मलाई तुरन्त मलाई फोन गरेँ, मैले तपाईँलाई पनि फोन गरेको छु, मैले तपाईँले म प्रकाश लौडारी म रुकमान्त कटोलको निजी सचिव र के अरे न्युज 24बाट पनि मैले बोलेको छु भनेको छु, तपाईँलाई याद छ है?
भन्नु होला, यो बिचमा कुरा भयो होला।
मैले त्यति तपाईँसँग कुरा पनि भएर तपाईँको नम्बर पनि मैले पाएर त्यहाँ हाम्रो सबैसँग बसेर कुराकानी गरेँ। गरिसकेपछि उहाँलाई चाहिँ न्याय पाउनुहुन्छ भनिसकेपछि हामी अब ल हुन्छ भनिसक्यौँ। त्यसपछि हिजो पनि त्यस्तै गरेर लो मर्ने भयो अवस्था भयो, तपाईँहरू यहाँ आइदिनु पऱ्यो भनेर हामी आउँदाखेरि उनी लडिरहेको थिइन् है, उनी लडिरहेको थियो या आमा धाइन नसकेर म त्यो यस्तो बाघबल अवस्थामा थिएँ कि होइन, मैले अचम्म लाग्यो कि एउटा मानवीय धर्म र कानुन कहाँ छ अहिले? कानुन
मैले बुझेँ तपाईँको लगभग आशय बुझेँ कि सर।
हजुर।
एकैछिन म तपाईँलाई यदि मैले भनेको कुरा र तपाईँले त्यति बेला अनुसन्धानमा भएको कुरा यदि सुन्न चाहनुहुन्छ भने मैले भन्छु।
होइन, भन्नु।
उहाँले रिपोर्ट गर्न आउनुभयो होइन, तत्कालै मल्ल पक्रियो होइन नानी, पहिला मल्ल ल्यायो नि घरबाट, मल्ल ल्याएँ।
हजुर।
अब नाम सबै कन्ट्रोल नहोला त्यति बेला लगभग पनि जसको घरमा पनि ऊ पहिले अर्को केटासँग त्यो घरमा पुगेपछि अनि मल्ल चाहिँ त्यति बेला कोठामा नभएको होइन,
दुईटा लग्यो।
कोठामा नभएको पछि चाहिँ ऊ कताबाट फेरि आएको कहाँ मरेको ठाउँबाट आएको भने होइन, आएपछि उसले पनि उसलाई करणी गर्यो भन्नेसम्मको बेहोरा साथ उहाँ जाहेरी लिएर आउनुभएको, यो कुरासम्म ठिक।
हजुर।
अनि त्यहाँबाट तत्कालै हामीले मल्ललाई पक्रियौँ हो,
मलाई ल्याउँदाखेरि त्यसलाई पनि लिएर आएको।
मल्ललाई पनि ल्यायो होइन, मल्ल त ल्यायो पहिला, मल्ल पक्रियो। मल्ल पक्रिएपछि पछाडि ल एउटा अभियुक्त पक्रिएर अनि उहाँहरूको जाहेरीसहितै त्यसलाई म्याद थपियो, ठिक छ।
हजुर। हजुर।
अनि उहाँहरूलाई उहाँ त्यति बेला हुनुहुन्थेन है, फुपू चाहिँ हुनुहुन्थेन, उहाँ दुईजना मात्रै हुनुहुन्थ्यो, आउनुभएको थियो।
होइन सर, हामीहरू थियौँ, आएको थियौँ, हामीलाई चुप एक मिनट तनाव बोलाइदियो।
यहाँ फुपा पनि त आउनुभएको थियो।
हामी आएको थियौँ, यो जाहेरी लेख्ने बेला हामी पनि भित्र गएको थियौँ। पहिला कुरा हामीलाई जान दिनुभएको थिएन। त्यसपछि हामी पीडितको आफ्नो मान्छे हो भन्दाखेरि मेरो भाइले
हेर्नुहोस् त सर, यस्तो यस्तो वृद्ध आमा बिचरा होइन, बेहाल यस्तो हुनुहुन्छ।
त्यो होइन उहाँको स्थिति म बुझ्छु कि, सुन्नु न,
सुन्नुहोस्
हजुर
म अहिले तपाईँले
सुन्नुहोस् सर, पहिला सुन्नुहोस्। मेरो भाइले, उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, उहाँ दिदी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो गोत्यारमा दाई पनि हुनुहुन्छ र एउटा पत्रकार पनि हुनुहुन्छ भन्दाखेरि किन आउनुभएको थिएन?
उहाँ त पछि नै पनि आउनुभएको थिएन, गोल गर्नै आएको होइन हामी आउनुभएको थियो, अर्को दिन पनि आउनुभएको थियो, तपाईँ जुन दिन आउनु
आउनुभएको थियो त्यतिखेर, अर्को दिन पनि आएको। त्यतिखेर किन यो नाम छुटाउनु रहेछ त्यो कारणले?
होइन,
किनभने के गर्न आएको पत्रकार, फोटो खिच्न आएको, फोटो खिच भनेर यस्तै गरेको उतिखेर हामीलाई बाहिर जाहेरी लेख्ने को हो त्यो?
कसले
सर सर एउटा एउटा
उनका अब सिभिलमा हुन्छन्, सिभिलमा हुन्छन्।
त्यो मान्छे चिन्नुहुन्छ? मान्छे अनुहार देखेर चिन्नुहुन्छ?
दिदी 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 एकैछिन है त, डिस्प्याप एकै प्रश्न के भयो भने जाहेरी लेख्दाखेरि नि जो बहिनीले भन्यो नि तिनजनाको नाम, तर तिनजना नलेखेर त्यहाँ दुईजनाको नाम मात्रै छ र एकजनालाई के बनाइदियो भने कसरी उम्काउन खोजियो भने ऊ र उसको प्रेम उसको प्रेमिका
हजुर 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 ठ्याक्कै न त्यहाँनिर
प्रेमी प्रेमिका भनेर चाहिँ लेखिएको रहेछ।
बनाएर त्यहाँ तपाईँको जाहेरीमै हामीले पनि हेऱ्यौँ। यो कसले जाहेरी लेख्यो र उनले भनेको आधारमा जाहेरी लेख्ने त तपाईँहरूको कर्तव्य हो, तर तपाईँले जाहेरी आफ्नो मनमानी लेखेर उनलाई पढेर पनि नसुनाइदिएको देखियो कि सर?
हजुर हजुर न त्यहाँभन्दा अझ अझ फेरि अझ तपाईँले अझ थप भनेर खासमा उहाँहरूले त्यो जाहेरी त्यस्तै कुनैले अब असहाय भयो अथवा कसैले लेख्नै नसक्ने भयो भने हाम्रो हेल्प लिने हो, किनभने हामी अनुसन्धान गर्ने मान्छे, हामीले नै उहाँले जाहेर लेखाउनुपर्छ भन्ने पनि छैन हो, ठिक छ।
हस् हस् हजुर। ओ हजुर।
अनि उहाँहरूले लेखाउन त्यहाँनिर फाँटमा लेखी माग्नुभयो, लेखी मागेपछि अन्डर एजको हकमा चाहिँ के हुन्छ भने उसको बालिग मान्छे यानि कि अभिभावकलाई त्यसको ऊ राखिन्छ, के भन्छ साँची रहबर, उहाँले शनाखत गरिदिनु पऱ्यो नि त ठुलो मान्छेले, आमा त्यति बेला सँगै हुनुहुन्छ हो, त्यहाँनिर तपाईँले देख्नुभयो होला।
हजुर। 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 हजुर।
अब रह्यो कुरा के भने यो नानीलाई अब तपाईँले उहाँहरूले तपाईँले त हुन्न भन्नु होला, यो नानीलाई त्यो भित्र जाहेर लेखिकन आमाले पनि शैक्षाप गर्दासम्म अझ हाम्रो पुलिसले पटक पटक, इभन मैले पनि, अरू पुलिसले त भित्र भने भन्थे भने भने थाहा छैन, यो नानीलाई पनि मैले भनिरहेको थिएँ त्यो मान्छे जुन केटा तिमीले भन्छौ भने त्यो केटालाई चाहिँ किन अब प्रतिवादी बनाउँदैन त, त्यो त झन् फटा हो भन्ने सन्दर्भमा मैले भने यो नानीलाई याद छ छैन भगवान् जानोस्, त्यसैले
हजुर। हजुर।
सर त्यहाँ मैले
भने हो।
मैले मैले तपाईँलाई भनेको
भनेको त्यहाँ लेख्ने बेला भनेको हो त्यहाँ।
मैले तपाईँलाई भनेको
सुरुको दिन मलाई भेट्नु भएको थियो त्यहाँबाट मलाई याद सुरुको दिन
मैले तपाईँलाई त्यति बेला भने कि भनेन भन्नु पछाडि त्यहाँ पछाडि उहाँले अब भन्ला नभन्ला उसको कुरा भयो, छोडिदिनुहोस् होइन। त्यो मान्छेलाई प्रतिवादी नबनाउनु पर्ने कारणै
तपाईँले त्यतिखेर नाम टिपाउँदाखेरि दुईजनाको मात्रै टिपाउनु भयो?
100% हो
सर। त्यहाँ हामीले थोरै पढ्यौँ होइन, त्यहाँ पढ्दा नानी नानी एकछिन है, एकछिन एकछिन, त्यहाँ हामीले त्यो थोरै पढ्यौँ होइन,
गार्जेन पनि देख्नुभयो होला नि त।
सुन्नुहोस् न सर, त्यो पनि हामीले देख्यौँ, यहीँ हुनुहुन्छ गार्जेन पनि होइन, त्यो पनि।
तर त्यो पढेर सुनाइएन भने,
तर उहाँहरूको कुरा चाहिँ के भयो भन्दाखेरि हामीलाई पढेर सुनाइएन भन्ने कुरा।
लेख्ने मान्छेले म बोलाइदिन्छु कि
मलाई लेडिज राखेर सोध्नु पर्थ्यो किन जेन्ट्स कहाँ हात राख्यो, पहिला कसले गर्यो, कति मिनटसम्म गर्यो, किन भनेको त?
तर त्यो भनेको गद्दारी हो नि त।
किन भनेको त?
त्यो लेडिज थिएन यो इलाकामा, लेडिज प्रहरी थिएन, किन राखेन लेडिज प्रहरी?
सर यो बलात्कारको केसमा यो जेन्ट्सलाई राखेर सोधिन्छ
भन्ने त लेडिजसँग हो नि।
हात उठाएर सोधेको
एकछिन होइन, तर उहाँलाई त पुरुष प्रहरीले कहाँ हात हाल्यो, कसरी हात हाल्यो, कस्तो थियो भनेर जुन एउटा हुन्छ नि,
उहाँले अहिले उसले नानीले भन्दैछ
जसरी बोल्दाखेरि सोध्छन् नि सोधपुछको लागि।
यो मुद्दा यो सुन्नु न, यो मुद्दा लगभग लगभग एक महिनाको दरमियानमा हामीसित बस्यो होइन।
हजुर।
यो नानीले यो कम्प्लेन मलाई पहिले गर्दै गर्नु
स्थिति पनि थिएन, उसको बोल्ने स्थिति त अहिले
अहिले त कस्तो के झर्ला
उहाँको प्यारेन्ट्सले पनि भन्नु भएन,
भने त्यतिखेर कसरी भन्थ्यो?
प्यारेन्ट्सले पनि भन्नु भएन, उहाँ आमाले पनि भन्नु भएन।
हजुर।
तर फुपू चाहिँ एक दिन आउनु भएको थियो हो, तपाईँ यहीँ गोलघरमै बस्यौँ हामी। अनि त्यो मान्छे मैले उहाँलाई भने पनि, अनि त्यो मान्छेलाई चाहिँ तपाईँले किन चाहिँ के अरे यसलाई प्रतिवादी नबनाउन, त्यति बेला आमा र यिनले भने यिनलाई बुद्धि थिएन होला, उहाँलाई मैले अझै पनि भने बयानमा बोल्नुहोस्, अझै पनि मुद्दा त रनिङ थियो त्यति बेला होइन त?
त्यहाँ होला नि, त्यहाँ कसले तपाईँलाई इन्क्वायरी लिनुभएको थियो भने
मुद्दा त त्यति बेला चल्नु नै थियो नि, तपाईँ आउनुभयो होला चालु नै थियो नि।
यहीँ थियो। तर के गर्ने मैले भनेको त तपाईँहरूले आफैले भन्नुभएको, तपाईँले आफैले भन्नुभएको, तपाईँको र मेरो डिस्कस पनि भएको हो।
केमा भन्नु?
मैले भनेको के यहाँ हाम्रो यहाँको नेता र गाह्रो नमान्नु होला है, हाम्रो नेता र पुलिस प्रशासन राणी आइमेर गरिब छोरा देख्यो भनेदेखि यसरी खुट्टाले दल्न खोज्छन् भनेर मैले भनेको हो कि होइन? त्यो दिन याद गर्नुहोस्, हो कि होइन?
तपाईँले भन्नुभयो, यस्तो छ
त्यतिखेर मैले यो पनि भने,
कसले चाहिँ भन्नुभएको त म्याम? कसले भनेको थियो?
मैले
तपाईँले भन्नुभएको, तपाईँले उहाँलाई भन्नुभएको।
हजुर।
मैले के
भन्दाखेरि तपाईँले भन्नु ठिक छ, तपाईँको मनमा लागेको कुरा भन्नुभयो, म थिएन त्यो टाइममा। कसरी तपाईँले भन्नु, मैले पनि एउटा नागरिकता बनाइ पाम, बच्चाको जन्म दर्ता बनाइ पाम भनेर यहाँ ल्याउँदाखेरि मेरो मुद्दा लिएनन्, मेरो निवेदन उ गर्दैनन् भन्दाखेरि म सिधा जिल्ला प्रशासन जानु पर्यो।
अहिले त्यो केसको
एकैछिन
त्यतिखेरको कुरा भनेको मैले।
म्याम, एकैछिन म्याम, म्याम यहाँ सुन्नु त, एउटा प्रश्न के आयो भने यहाँ सुन्नुहोस् न नानु,
कहिले कहिले
त्यसको भोलिपल्ट हामी आएको थियौँ, दिदी आएको दिन, त्यसको भोलिपल्ट अनि हजुरले हामीलाई टाइम दिनु सक्नु भएन, अनि हामी कसरी आउने?
नानु
कसरी आउने?
हुनुहुन्थेन, ऊ भाइ यहाँ सामु नै बसेको छ,
म प्रश्न
त्यहाँ यहाँनिर गोलघरमा कि कुन दिनमा?
यहीँ आएको, उसको भोलिपल्टै आएको।
तपाईँ यहाँको स्थानीय पत्रकार होइन, तपाईँको नाम भनिदिनुहोस् त।
मेरो राजु प्रसाद।
हजुर।
होइन, म ज्वाला खबर
मास्क खोलेर कुरा
जाहेरी माग्न आउँदाखेरि बच्चा पीडित, खुद पीडित आएको थियो।
यहाँनिर के भयो भनेपछि सर यता सुन्नु सर, जतिखेर गोलघरमा हामी बस्यौँ होइन, बसिसकेपछि नानी बिरामी भएको अवस्थामा जब
हजुर संस्था पनि खोज्यौँ हामीले, हो संस्थालाई पनि डाक्यौँ नि, यसको अवस्था यस्तो छ भने हामीसित एउटा संस्था छ, त्यो तपाईँले ल्याउनु नोटिस ठिक छ हाम्रो सम्पर्कमा आएर संस्थालाई पनि डाक्यौँ, संस्थालाई पनि उहाँलाई पनि बोलायौँ।
संस्थालाई बोलाइयो। होइन, त्यसरी गुन्जाएर ल्याइसकेपछि पनि उहाँ नानी अझ पनि के अरे बिरामी भइराखेको, पटक पटक होइन बिरामी भइराखेको अवस्था मैले सुनिराखेको छु। त्यही अवस्था भएको हुनाले मैले सरहरूसँग होइन हात गुहारमा भनेर यस्तो यस्तो भएछ तपाईँ आइदिनुहोस् भनेर मैले यो पुलिस प्रशासनले होइन इलाका जिपर्काले कसैले पनि नसुनेको अवस्थामा मैले किनकि हाम्रो बन्धु साथीहरूलाई बोलाउनु परेको हो। किन भनेपछि यही नै नानीको मिसिल झिक्नको लागि के भयो त भनेर बुझ्न म स्वयं जाने बेला त्यहाँको पुलिस प्रशासनले मलाई रोक्यो। रोकिसकेपछि मैले एसपीलाई फोन हाने, सिडिओलाई फोन हाने, न्यायाधीशलाई फोन हाने, नेपालगञ्ज अदालतमा जाँदा यस्तो अवस्था भएको।
ल ठिक छ, म एकैछिन यहाँ उहाँहरूलाई सोध्न चाहेँ, जस्तै कि यो जाहेरीमा तपाईँले नाम छुटेको छ भनेर थाहा कतिखेर भयो? तपाईँले त यहाँ सैन त गर्नुपर्छ, साँची त बस्नुपर्छ नि त, म यो भने तपाईँले कसरी गर्नु?
आएपछि थाहा भयो।
तपाईँले साइन गर्दाखेरि नहेरेरै साइन गर्नुभयो, नपढेरै?
हामी थिएनौँ, अनपढ यिनी पनि अनपढ छन्, उसको बुवा पनि त्यस्तै छ।
कसले गर्नु? ए जब
उहाँहरूले अहिले त्यो आक्रोश पुग्न पाउनुभयो होइन, तर यो स्टोरी यो हुँदै होइन।
हजुर हजुर
तपाईँको अनुसन्धानका सबै सरकारले पनि देखाउँला होइन।
एक एक गरेर
अगाडि गएकै थिएन मैले किन होइन सर, भित्र गएर ऊ पत्रकार पनि उही छ।
तपाईँलाई गोलघरमै बसेको थिएँ, मैले सबै कुरा भन्दै आउँदा अझै पनि त्यो मान्छे किन तपाईँले त्यो बिग्रिएर मुद्दा रनिन्छ, त्यसलाई प्रतिवादी बनाएर लैजाउनु भनेकै हो त।
तपाईँले पुरा कुरा त सुन्नुहोस्, तपाईँले पुरा कुरा त सुन्नुहोस्। यो जाहेरी माग्न आउने बेला ऊ भाइसँगै छ, भाइसँगै छ। तपाईँलाई फोन पनि गरेँ, अनि यो जाहेरी हामीले दिन मिल्दैन भने ठिक छ सर, हामीलाई पढेर सुनाउनुहोस्, कि पढ्न दिनुहोस् कि पढेर सुनाउनुहोस्, न पढ्न दे न पढेर सुनाए। यिनीहरूलाई त म जान्दिनँ, म त थिएँ, बुढी आएको थियो, सुनाउनु पर्छ कि पर्दैन। यदि भने ठिक छ, केयर गर्दैन भने हाम्रो कागज थियो, हामी अगाडि जान्छौँ, लैजाऊ तिमीहरूको सुनाएनन्, लैजाऊ तिमीहरूको कागज भन्दै
सुनाएर पनि सक्नु भएन, सुनाउनु भएन,
यो अनुसन्धानमा म तपाईँलाई के सर्टकटमा भन्छु भने उहाँहरू सुरुदेखि नै जति बेला मैले भने रनिङ केसमै उहाँले एकचोटि बिचमा आउनु भएको छ होइन।
हजुर
अनि तपाईँ हामी त आखिर उहाँको पक्ष यो त सरकारवादी मुद्दा हो नि त, हो कि होइन?
हजुर
सरकारवादी मुद्दा हो भनेपछि तपाईँको मुद्दाको पक्ष नै भनेको हामी हो भनेपछि तपाईँले यो मुद्दामा अझ थप केही होइन, थप केही यसमा बलियो अरू थप आधार कुनै क्लुज नयाँ प्रमाण केही छ भने पनि त्यो पनि इन्क्लुड गरौँ र त्यहीसँग जानुपर्छ। तपाईँले यो पुलिसले होइन न्याय दिन्न भन्ने किसिमले किन भन्नुहुन्छ भनेर पनि उहाँलाई भने र उहाँले पुरानो कुनै केसको सन्दर्भमा आक्रोश पनि पोख्नुभयो त्यहाँनिर गोलघरमै होइन होइन हामीले पुलिस पुलिसमा विश्वास छैन भन्नुभयो, त्यो पुरानो कुनै केही होला र पनि त्यसो नभन्नुहोस्, अझै पनि हामी त्यही मुद्दाको प्रोसेसमा छौँ।
हजुर
अनि उहाँले के भन्नुहुन्छ भने त्यति बेला जाहेरीका सन्दर्भमा जाहेरीको उठान नै उहाँले थप मान्छे राख्नुपर्छ भन्दाखेरि यो नानी अब यो नानीले अहिले भन्छन् भन्दिनँ थाहा छैन, उसो अझ त्यति बेला कोही प्यारेन्ट्स पनि आउनु भएको थियो क्या। मैले पनि भने त्यो मान्छेलाई तपाईँले किन इग्नोर गराउनुहुन्छ, आखिर सुरुबाट त्यो मान्छेले उहाँहरूको के प्रेम सम्बन्धको कुरा के के त्यो अब छोडिदिउँ त्यो
होइन होइन सर, त्यो लेखिया छ नि सर, त्यो त कागजमा छ नि, लेखेकै छ, जाहेरीमै लेखेको।
बलात्कार भएको उसले ऊ मेरो प्रेमी होइन भनेपछि प्रेम सम्बन्ध छ
भनेर कसले लेख्यो, कसले लेख्यो सर त्यो?
उहाँहरूले ल्याप्ची हान्नु भएको, उहाँहरूले लेखाउने लेखे होला, सुनाउने नसुनाएको त त्यति बेला तपाईँहरूले
सुनाएको होइन सर, त्यहाँ सिसी क्यामेरा छ नि, हेर्नु जानु, सुनाएको होइन। त्यो दिन यो पेपर हाम्रो बाबाले माग्नु भएको थियो, यहाँ पाउनुहुन्न हजुरले, अदालत पाउनुहुन्छ भनेर त्यहाँ त्यही भएको मान्छेले
पुलिस यहीँ छ होइन त?
फाँटको मान्छे
तपाईँको अगाडि सोधिदिउँला त
हो सर, के भयो भने मेन गल्ती के भयो भने जो बहिनीले जुन जाहेरी दिएको छ नि त्यो जाहेरी लेखिएन कि भने अनुरूप लेखिएन कि आफ्नो मनमानी तरिकाले दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड अनि प्रेम सम्बन्ध लेखेर यो त के भयो भने जुन मुख्य पहिला बोलाउने अपराधी छ नि त्यसलाई त छुटाउने जस्तो देखियो नि, यो विषय देखियो कि सर त्योबाट?
जाहेरी उहाँहरूले लेख्नुहोस् भन्ने कुरा भयो, त्यो बेहोरा लेख्ने क्रममा चाहिँ कतिपय कुराहरू यथार्थ कुराहरू छुटे र नहुने कुराहरू पनि प्लस गरेर चाहिँ जाहेरी चाहिँ कम्प्लिट गरियो के
र त्यसले गर्दा मुद्दा कमजोर भयो भन्ने हो उहाँहरू।
मुद्दा कमजोरी कहाँनिर भएको छ? मान्छे पूर्व
कसको नाम छुट्यो, कसको नाम छुट्यो भनिदिउ त पनि।
मैले तपाईँलाई एकचोटि फोन
सुशील के?
सुशील थापाको।
सुशील थापाको नाम छुट्यो।
त्यो मेरो उसमा छ,
साँचीमा राखिएको छ।
त्यो त्यहाँ छिरै थिएन, त्यो फरार थियो। त्यो कसरी मेरो साँचीमा आयो त? जब हामी जुन दिन हामी यो
मुजुल्कामा साँची बसेको छ, त्यो कसरी आयो? त्यो त फरार थियो।
यो पेपर माग्न आउने बेला त्यो मान्छे आएको थियो, त्यो दिन त्यसको नाम थपियो भने हाम्रो यो पढ्न किन पाएनौँ त हामीले?
उहाँले फेरि बिचमा के गर्नुभएको रहेछ भने सर होइन, प्रहरी प्रशासनको अलिकति दादागिरी देखाएर होइन।
एउटा कुरा के छ भनेपछि अब बुझेको कुरा चाहिँ के छ भनेपछि हाम्रो प्रस्ताव, पीडित पक्षको प्रस्ताव के छ भनेपछि जाहेरी भए तापनि पुनः चाहिँ उनको यथार्थ कुराहरू फेरि जाहेरीमा थपिनु पर्यो र वास्तवमा घटनामा जो जो संलग्न छन् अपराधीहरू उनीहरूलाई चाहिँ झिकेर कानुनी कारवाही गर्नु पर्यो। रह्यो कुरा अर्को कुरा छ, त्यो बहिनीको कुरामा चाहिँ के छ भने बहिनी अहिले बिरामी छ, उनको स्वास्थ्य उपचारको लागि के कसरी गर्न सकिन्छ त्यसमा चाहिँ हजुरहरूले चाहिँ पहल गरिदिनु पर्यो र हुनु पनि पर्यो। अर्को कुरा ऊ चाहिँ अब 9 क्लासमा पढ्ने विद्यार्थी हो है, 9 क्लासमा अब त्यो स्कुलमा गएर ऊ पूर्ण रूपमा पढ्न सक्दैन, किनकि हाम्रो समाज यस्तो छ, यो बाल बलात्कार भइसकेपछि चाहिँ हामीहरूले आफ्नो परिवारमा पनि सम्बन्ध टुट्ने हुन्छ। हजुरहरूले हेरिराख्नु भएको कुरा यसलाई स्मरण गराउन पर्ने छैन होइन। अर्को स्कुलमा सरकारले जुन व्यवस्था गरेको छ बाल सुधारदेखि लिएर हरेक किसिमको स्कुलहरू छ, त्यसमा चाहिँ उसलाई स्थापना गरिदिने चाहिँ अब चाहिँ त्यो चाहिँ हाम्रो प्रस्ताव भयो, सरकारसँगको प्रस्ताव चाहिँ त्यही छ।
अनि डिएसपी साहब यो पुनः एकैछिन
म अनुसन्धान अधिकारीले नै तपाईँलाई के के भएको कुरा मलाई भन्दा त उसले त पुरै कम्प्लिट मिसन कम्प्लिट गर्न सक्दैन हुन्छ नि। अझ तपाईँलाई प्रश्न दिन लाउँछु क्या भन्नु खोजेँ।
हजुर होइन, एउटा कुरा प्रश्न पार्न हामीले अहिले सर्वोच्च अदालतको वरिष्ठ अधिवक्तासँग दिनेश त्रिपाठीसँग अहिले मैले भर्खरै फोन संवाद पनि गरेका थिएँ र उहाँले भन्नुभएको थियो त्यो ठाउँमा जानुहोस् र पुनर्जाहेरी दिएर त्यो नाम गरेर त्यसपछि यसलाई त्यहाँबाट डिएसपी कार्यालयबाट आउनुहोस् भनेपछि हामी यहाँ आएको हो उहाँलाई ल्याएर। यो के भयो भने जो अपराधी जो मूल मुख्य मान्छे बोलाउने मान्छे छ नि त्यो चाहिँ छुट्यो भन्ने उहाँको हो आशय। यदि त्यस्तो अपराधी भयो भने कसैलाई पनि छुटाउनुहुन्न तपाईँहरूले पुनः जाहेरी के के छ त्यो गरेर जाहेरी लेख्नु पर्यो।
त्यसको पनि सल्लाह गरौँला।
समन्वय गरेर
हजुर हो,
के फरक
हाम्रो कर्म र धर्मै बचाउनु हो।
एउटा त जेलै छ त।
नै दुईजना त अरू बाहिर छ नि त सर।
दोस्रो एउटा फरार छ हो के
एउटा फरार छ, एउटालाई तारिकमा छोडेछ।
हो
तारिकमा यहीँ
सुशीललाई नै तारिकमा छोडेको छ। सुशील चाहिँ जसको पुलिसको मान्छे हो त्यो के पुलिसको मान्छे हो भन्ने बित्तिकै जो पुलिसको मान्छे हुन्छ त्योले जसको जे गरे पनि हुन्छ, जसको रेप गरे पनि हुन्छ, जो अरू मान्छेलाई मारे पनि हुन्छ, जे गरे पनि हुन्छ।
हजुर,
नानी अहिले पनि त्यो मान्छे यहीँ छ, त्यहीँ घरमा छ, गाउँमै छ, सर।
खुल्ला हिँडिरहेछ
अहिले हामी जान सकिन्छ, तपाईँ हामी जान्छौँ, हामी
तपाईँ देखाइदिनुहोस्, हामी अहिले ल्याइदिइहाल्छौँ।
हो, कुन ठाउँमा भन्नुहोस्, हामी जान सकिन्छ होइन, हामी पनि तपाईँहरूलाई फलोअप गर्न चाहन्छौँ यसमा, किनकि हामी
सहयोगै हुन्छ त। फलोअप किन त्यो मान्छे ल्याएर म तपाईँलाई
त्योभन्दा प्रहरी प्रशासन कामै त्यही त हो त।
हजुर
मैले उहाँलाई पनि त्यति बेला उहाँले पनि के भन्नु मेरो दाइले देख्नु भएको, दाइको भाइ होइन, छोरी कि दाइको छोरी तपाईँको भाइको होइन, मेरो भाइले पनि कन्ट्याक्टमा छ भनेर मैले उहाँले फेरि मैले के भने त्यस्तो छ भने हामीलाई झन् छिटो पुगिन्छ भनिदिनु भने होइन त्यो उहाँले
हजुर
नगइदिनु
होइन, नगएको त किन नजान्थ्यो र होइन।
नानो बहिनी,
नानो सुन त, अब डिएसपी साहबले
हो
डिएसपी साहबसँग मैले केही प्रश्न गर्न लागेको थिएँ, तर उहाँले चाहिँ म अहिले तत्कालै तिमीले जो फरार भनेको छौ त्यसलाई यहाँ उपस्थित गराउँछु भनेपछि मैले प्रश्न गर्न चाहिनँ है।
हो डिएस हजुर
एउटा कुरा छ, जिम्मेवारी उसलाई जाहेरीमा जुन साक्षी छ, साक्षी बस्दाखेरि त व्यक्ति त प्रत्यक्ष रूपमा उपस्थित हुनुपर्छ।
उपस्थित नभए साक्षी हुन्छ त।
फरार कसरी भयो त? उपस्थित भएर टाप लगाइसकेछ भने चाहिँ फरार कसरी भयो त?
कुन चाहिँ फरार छ?
त्यही सुशील भन्ने मान्छे
तिनैजना यहाँ उपस्थिति गरिसकेछ कागजमा भने चाहिँ एकजनालाई फरार गरिएको छ भन्ने कुरा किन आइरहेछ? तिनैजनालाई त भित्र राख्नु पर्यो नि।
यो मान्छेलाई
तिनजना किन भित्र छैन?
त्यसैले बोलाएर लगेको।
सुशील थापा अनि ऊ सिग्नेचर गराएछ भने त्यसलाई भित्र हाल्नु पर्दैन भने
सिग्नेचर फेक हुन पर्यो।
होइन,
सिग्नेचर गरेको मान्छे यहाँ आउनु पर्यो नि सर।
यसको अनुसन्धान को हो?
तिनजना किन भित्र छैन?
सिग्नेचर गरिसकेको छ है।
तिनैजना भित्र हाल्नु पर्यो यहाँ।
यो मान्छे यसको प्रतिवादी थिएन हो त्यति बेला?
त्यो के हो प्रतिवादी वादीको कुरा छैन सर, एकजना छ दुईजना
होइन, उहाँले डिएसपी साहबले के भन्नुभयो भने त्यो त्यतिखेर जाहेरीमा थिएन नि त प्रतिवादी, त्यो त्यतिखेर त्यो अपराधी थिएन जस्तो भयो।
म तपाईँले भेटाइदिन्छु नि त।
हजुर ल
हजुर कुनको ए अँ अँ मान्छेले म अहिले बोलाइदिनु लाग्यो, तपाईँले यथार्थ थाहा पाइहाल्नुहुन्छ होइन।
दिदी
मेडिकलमा छ, मेडिकलमा समेत छैन कि यसले गल्ती गरेको छ भन्ने।
गल्ती नगरे पनि
मेरो प्रेमी हो, प्रेमीले म कुरा गर्दै थिएँ फेसबुकको हकमा विषयमा हामी थियो होइन, उहाँको घटना विवरणहरू छ।
प्रेमी हो तिम्रो, तिमीले
होइन हो होइन, उहाँले भन्नुभएको आखिर अनुसन्धान उहाँले लेखाइदिनु लेखाएको जबरजस्ती लेखाइरहनु पर्ने, कसैले हामी छुटाउनु पर्ने के छ र त्यहाँ?
के छुटाउनु पर्ने आवश्यक छैन।
होइन सर, एउटा कुरा के भन्यो उहाँले के भन्नु
एकछिन है, एकछिन है, सम्बन्धित जो आरोप जो पीडित छ उसले भनेको मात्रै सुन्नु।
नानु
लिखित छ, उहाँको आमा हो, आमा साँचीमा बस्नु भएको छ।
आमा तपाईँले पढेर सुनाउनु भएन र?
यहाँ सुन्नुहोस्, के सुनाउनु भएन,
तपाईँले पढेर सुनाउनु भएन र लेखेको कुराहरू?
के पढेर सुनाउनु?
जाहेरी
तपाईँहरूले लेखेको जाहेरी पढेर सुनाउनु भएन?
उहाँको बयान लिए, यहाँ सुन्नु न, जाहेरी छुट्टै कुरो होला, तर उहाँको बयान पनि लिएछ। बयानमा के छ भने बयानमा कुनै त्यसको कमेन्ट गरिएको छैन। म प्रेमी भनेको छ, बाकाइदा प्रेमी भनेको छ। साँचीमा आमा बस्नु भएको छ।
कसले प्रेमी उहाँले भन्नुभयो?
बयान लिएको कसले हो सर?
तपाईँलाई पढेर सुनाइदिन्छु
पढेर सुनाउनुको कुरा होइन नि, जब बच्चा रेप भएको छ भने लेडिज प्रहरी किन भएन? जेन्ट्ससँग कसरी भन्छ?
तपाईँहरूको गल्ती होइन त्यो
कहाँ हात राख्यो?
नबोल्नु
सर। तपाईँहरूको
नानु।
सर कोही बच्चा बलात्कार भइसकेपछि सोधपुछको लागि तपाईँको प्रहरी प्रशासनमा लेडिज पुलिस चाहिनुहुन्छ कि जेन्ट्स राखिन्छ सर?
अब त्यो इन्टरभ्यू इन्सपेक्टर साहबले दिइराख्न मिल्दैन, नलिएला होइन।
यहाँ सुन्नु न,
अब
तपाईँ भन्नुहोस् न, तपाईँ मेरो तपाईँहरूले
मैले त्यो मिल्दैन। यहाँ सुन्नु न, यहाँ कार्यालय प्रमुख हुन्छ, प्रवक्तासँग लिनुहोस् होइन।
प्रवक्ता सरसँग सोध्नुहोस् यसको डिटेल के भएको भनेर सोधिदिनु होला है त।
सर सर एकछिन म तपाईँहरू एकछिन 2 मिनट म सर
2 मिनट होइन, 1 मिनट होइन, तपाईँले प्रवक्ता सरलाई सोध्नु होला।
हजुर
उहाँले हामीलाई डाक्नु भयो भने तपाईँले हामीबाट पाएको पनि उहाँले तपाईँलाई एकदमै सर्ट आउटमा समरीमा तपाईँले बताइदिनुहुन्छ।
प्रवक्ता को हुनुहुन्छ तपाईँ? प्रवक्ता भन्नाले को भन्नुभयो सरले? मैले अलिक बुझिनँ।
हाम्रो यहाँको जिल्लाको प्रवक्ता हुनुहुन्छ क्या सर?
एसपी साहब भन्नुभयो तपाईँले?
हो,
एसपी साहब
कुरा हुँदै थियो, कुरै हुन पाएन। अनि उहाँको औषधिको लागि
कहाँ कतिवटा अहिले तपाईँले म एउटा अनुरोध गरेँ, प्लिज क्यामेरा एकछिन बन्द गर्नुहोस् त, एकैछिन।
होइन, कमसेकम एउटा पत्रकारको एन्सर दिनु सर।
म होइन
हामीले अहिलेसम्म तपाईँले बोलेको खिचेको मात्रै
त्यो सुन।
ए सुन्नु न, म तपाईँलाई म दिन्छु क्या,
हामीले तपाईँले केही बोलेको छैन।
हजुर
हजुर भन्नुहोस्
तपाईँले
हजुर
भन्नुहोस्।
यो बन्द गर्नुहोस् न। तपाईँले म सुभाष खड्कासँग तपाईँले लिनुहोस् र होइन तपाईँलाई चाहिने सूचना नै उहाँले दिनुहुने हो।
हामीलाई सर, हामीलाई प्रवक्ताबाट जान आवश्यकै छैन कि यहाँको त इन्चार्ज तपाईँ हो नि त सर।
यो मेरो व्यक्तिगत सूचना हो र यहाँको म इन्चार्ज हो, तर यहाँको सबै तपाईँलाई चाहिएको इन्फर्मेसन मैले
यहाँको इन्चार्ज त सर, यहाँको इन्चार्ज त तपाईँ हो नि सर, होइन र? तपाईँले तपाईँको तर्फबाट भन्नुहोस्
हजुर।
तपाईँले पाउने भनेको त्यही द्वारबाट हो।
सर। हाम्रो कुरा, हाम्रो प्रश्न तपाईँलाई के भन्दा सुन्नुहोस् न सर, सुन्नुहोस् न सर, तपाईँले चाहिँ दिनु हुँदैन सर, तपाईँलाई थाहा भएको कुरा तपाईँले दिनु हुँदैन
त्यही प्रश्न उहाँले दिनुहुन्छ। अब तपाईँले वहीँबाट जवाब लिनु होला सर। उहाँले दिनुहुन्छ भन्दैछु त। मभन्दा ठुलो निकायको मान्छे जवाबदेही, झन् अथेन्टिक, अझ औपचारिक, उहाँको औपचारिक हुन्छ।
सर। हामीलाई हजुरले दिएको उत्तरले पुग्छ सर। हामीलाई हजुरले दिएको प्रश्नको उत्तर हामीलाई सर तपाईँले दिएको वैधानिक हुन्छ
वैधानिक जवाब उहाँले तपाईँलाई दिनुहुन्छ। होइन तपाईँले भनेर मैले दिन्छु त, दिने ठाउँ त एउटै होला त।
सर। हामीलाई पनि थाहा छ सर, सर केही कुराहरू हामीलाई पनि थाहा छ सर।
तपाईँलाई केही थाहा छैन, तपाईँले उहाँबाट लिनु होला र उहाँसँग भनेपछि उहाँले हामीलाई
एकै सानो सानो प्रश्न, एउटा सानो
सानो एउटा प्रश्नको मेरो उत्तर
तपाईँको प्रश्न
मात्रै प्रश्न।
तपाईँ दिनुहोस् सर।
सबै एक भयो भने 1000 प्रश्न पनि उहाँले जवाब दिनुहुन्छ।
सर तपाईँसँग सोधिरहेको छु कि सर, ठिक छ, म तपाईँसँग कुरा गरेपछि म फेरि उहाँबाट पनि जाउँला, त्यो टाढाको कुरा भएन होइन सर।
तपाईँले एउटा वैधानिक बाटोबाट तपाईँले सुभाष खड्का सरसँग होइन त उहीँबाट लिनुहोस्, उहाँ सबभन्दा बेसी पनि हुन्छ, आधिकारिक पनि हुन्छ, औपचारिक पनि हुन्छ।
तपाईँ मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एउटा उत्तर के दिनुहोस् भन्दा
ल
एक प्रश्न सुनिदिनु, प्रश्न सुनिदिनुहोस्।
इन्भेस्टिगेसन सर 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 उत्तर दिनुहोस् है सर।
होइन तपाईँले उताबाट तपाईँलाई हजारवटा उत्तर पाइहाल्नुहुन्छ भने मै पत्र म दिन नसक्ने पनि होला नि त।
इन्भेस्टिगेसन सर सुन्नुहोस् न सर, सर म तपाईँसँग अहिलेदेखि गफ गरिरहेको छु कि सर। सर
क्वेसन सुनिदिनु
क्वेसन मात्रै, क्वेसन त सुनिदिनुहोस् लौ।
तपाईँ डिएसपी भएर तपाईँले म तपाईँ सर
मैले यो प्रश्नको उत्तर दिनुलाई म तोकिएको कुनै तपाईँलाई सूचना प्रवाह गर्ने व्यक्ति होइन नि त।
हजुर
सर तपाईँ हाम्रो के
हाम्रो फन्डामेन्टल राइट्स हो सर, हामीले सूचना
तपाईँको फन्डामेन्टल
तपाईँले हामीलाई दिनु पर्दैन सर।
गर्ने चाहिँ अधिकार हो क्या सर?
तर पाउनुहुन्छ नि त, पाउने ठाउँ पनि देखाइरहेको छ त।
सर सुन्नुहोस् न
ठिक छ, हाम्रो क्वेसन त सुन्न हजुरले मिल्छ नि।
होइन तपाईँको क्वेसनको जवाब सहितकै मान्छे मैले यहाँ अनुसन्धानमा त्रुटि रहेछ भन्ने पनि त बुझ्ने त जिल्ला होला त।
सर सर सर
यसो छ सर, सुनिदिनु मात्रै,
जिल्लाले बुझेर किन गल्ती गरे
सर
हजुरले दिन मिल्दैन
भने त्यो सबै
सर हामी जिल्लामा
भने नदिनुहोस्।
तपाईँलाई चाहिने जवाब पनि सबै देला।
जाने, जिल्लाले प्रदेशमा पठाउने त्यो होइन कि सर।
होइन जिल्लाले तपाईँलाई प्रदेशमा पठाउँदैन, जिल्लाको समस्याको भएर तपाईँलाई प्रदेश किन पठाउँछ जिल्ला?
हामी तपाईँसँग आएपछि सर हामी तपाईँलाई सामान्य प्रश्न गर्दैछौँ, तपाईँ किन यति धेरै कुरा गरिरहनु भएको छ भने कि?
तपाईँ सामान्य होइन गरुङ्गै भए पनि त्यो जवाबको समस्या भएन, तर कसले कहाँ दिने भने
सुन्नु सर, तपाईँहरूले बयान यहाँ लिनुभएको नि हो नि हो।
म त हामीले चलाएपछि बयान अनि अमेरिकामा लिएर त कस्तो कुरा गर्नुहुन्छ?
सुन्नुहोस् सर, तपाईँ कस्तो उत्तर दिनुहुन्छ सर?
अनि हामी पनि अमेरिकै जाने हो त भने
तपाईँ कस्तो गैर जिम्मेवार कुरा गरिदिनुहुन्छ? तपाईँले बयान यहाँ लिनुभयो भनेर सोधिरहेको छु, तपाईँले लिनुभयो नि?
यहाँ लिनु बयान वकिल कार्यालयमा लिएको, लिएको होइन,
तपाईँले बयान लिँदाखेरि तपाईँले महिला प्रहरी राख्नुपर्छ कि पुरुष प्रहरी राख्नुपर्छ सर? कुनै महिलाको बलात्कार हुँदाखेरि भन्नुहोस् त, मलाई भन्नुहोस् त।
बयान जिल्ला सरकारी वकिल कार्यालयमा हुन्छ, यहाँ हुँदैन।
तपाईँको सुरुवातदेखि लापरवाही देखिरहेको छ कि सर यो केसमा? हामीहरूले हेर्दा तपाईँहरूको सुरुवातदेखि नै लापरवाही देख्यौँ कि सर हामीले?
यो
लापरवाही देखियो त जो जो मान्छेले लापरवाही गरेर त्यो त जानुपर्छ।
सर तपाईँले सर महिला प्रहरी राख्नुपर्छ सर बयान लिँदाखेरि लेडिजको बलात्कार भएपछि तपाईँले पुरुषले राखेर कहाँ हात राख्यो कसो गर्यो गर्ने हो सर?
अब एउटा महिलाको रेप भइरहेछ भने त्यहाँ अब पुरुषले आएर कहाँ कहाँ हात राख्यो, के गर्यो, अब त्यसरी भन्न मिल्छ सर?
त्यो सजा थियो सजा थियो त्यो त अनुसन्धान अधिकारीले भन्ला नि त, सम्बन्धित ठाउँमा भन्ला नि त।
सर न सर
अधिकृत को हुनुहुन्छ,
महिला महिला प्रहरी
सर
महिला कि पुरुष
प्रशासन राखेर
सर
हुनुहुन्छ?
चाहिँ त्यसको बयान लिएको भए हुन्थ्यो, एउटा वैधानिक कुरा
सर सर यति बुझ्नु सर।
बयान त वकिल कार्यालयमा
हुन्थ्यो होला
सर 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 मान्छे पीडित नभइकन
लिन्छ हौ सर श्रीमान।
होइन? यहाँ त भने होला नि त बयान लिँदाखेरि।
क्यामेरा अगाडि आएर म बलात्कृत भएँ, म यस्तो भएँ भनेर कसैले भन्दैन।
हामीले फेक भनेको कहाँ छौँ त? अनि उहाँ विशुद्ध पीडित हो, हामी सुरुदेखि नै उहाँहरूसितै त छौँ त।
हामी तपाईँसँग अन्तिम के अनुरोध गर्छौँ भन्दा उहाँले चाहिँ के भन्नुभएको छ भन्दा एकजना सुन्नु सर,
र यार तपाईँले जबरजस्ती तपाईँले जवाब दिएकै हुनुपर्छ भन्ने
पुनः होइन होइन सर, होइन होइन, त्यो
एकजना सर सर
त्यस्तो पनि हुन्छ नर्म्स भने तपाईँको
त्यो त्यो होइन सर, त्यो होइन, त्यो होइन सर।
सर तपाईँ एउटा यहाँको इलाका प्रमुख हुनुहुन्छ र
एकैछिन।
हो, त्यसमा नो
हामी तपाईँलाई
हो
अन्डा कुनै डाउट छैन।
कुरा सुन, हामी तपाईँलाई कुरेर बस्यौँ, तपाईँसँगै हामी कुरा गर्न चाहेको, हामी एसपी एसएसपीहरूसँग गर्न चाहेको भए हामी उतै गर्थ्यौँ सर।
सिधै कुरा राख्नु न,
तपाईँ चाहिँ
त्यो राम्रो हुन्थ्यो त
हो,
सम्बन्धित तपाईँसँग
उहाँले पनि।
होइन, यहाँ तपाईँसँग सम्बन्धित भएको कारण।
सम्बन्धित कुरा भएको कारणले गर्दा हामी तपाईँसँग बोलिरहेका छौँ कि सर।
हजुर
तपाईँसँग सम्बन्धित भयो तपाईँको।
मेरो सम्बन्धित त मैले तपाईँले उठाएँ त, तपाईँले सही के भएको थियो भन्ने कुरा तपाईँले त जान्न
हजुर,
हजुर
चाहनै हुन्न।
ल
मेरो प्रश्न तपाईँलाई के भन्दा नि सर, अब तपाईँले एकजना त हजुरको अनुसन्धानमा हुनुहुन्छ होइन, अर्को एकजना फरार हुनुहुन्छ होइन, अनि अर्को एकजना उहाँकै टोलमा हिँडिरहनु भएको छ, घुमिरहनु भएको छ अरे, र उहाँले भन्नुभएको छ कि तपाईँहरूले जाहेरीको नाम लेख्दा चाहिँ एकजनाको नाम छुट्यो भनेर पीडितले भनेपछि त्यो नाम थप्न मिल्ने कि नमिल्ने?
हजुर फरार छ।
पुनर्जाहेर गर्ने कि नगर्ने?
पुनर्जाहेरी गर्न मिल्छ।
जाहेरी दिन नमिल्ने नमिल्ने उहाँले त सरकारी के अरे ऊ लिनुभयो होला, कानुनी परामर्श लिनुभयो होला।
सर
मिल्ने रहेछ भने हामीलाई आइसके पछाडि हामीले पनि सरकारी वकिलसँग सल्लाह लिउँला,
तपाईँले यहाँबाट लिन मिल्ने कि नमिल्ने भन्नु मात्रै।
किन नमिल्ने त? हामीले मुद्दा चलाउँछ भने मिल्ने नमिल्ने हुन्छ र?
मिल्छ नि, लिन मिल्छ,
ठिक छ, पुनः
हजुर
लिन मिल्छ सर।
त्यही त यहाँबाट त्यही कसुरका सन्दर्भमा फेरि पुनः पूरक जाहेरी लिएर अनि चाहिँ त्यसलाई कानुनी अगाडि बढाउन सकिन्छ सकिँदैन, सरकारी वकिलसित हामीले सल्लाह लिइकन त्यो एउटा कानुनी कोर्स लिने
हजुर
सर
हजुर
हो नि त।
हामी
हामीले
तपाईँ सबै कुराको मैले ठ्याक्कै यहाँनिर भन्ने होला र मैले पनि त सोध्नुपर्ने होला,
सर
हजुर हो, हामीले
कानुनी कुराहरू त सल्लाह लिने ठाउँ होला नि त हाम्रो।
हजुर हजुर
कहाँबाट के गर्नु पर्यो यहाँबाट जाहेरी फेरि त्यो पुनः जाहेरी थप्न, नाम थप्नलाई?
नानीहरूले विशेष गरी
थाप गर्नको लागि के हुन्छ, अब हामीले पनि अब सरकारी वकिललाई सोध्छौँ फलानुको मुद्दामा फेरि पुनः एउटा पूरक जाहेरी आउने सन्दर्भ र यसलाई यसमा कनेक्ट हुन्छ कि हुँदैन, यसको कानुनी प्रोसेस के हो, हामीले जिल्ला सरकारी वकिल कार्यालय त थाहा होला नि त हजुरहरूलाई,
हजुर अहिले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भनिसक्नुभयो कि यहाँबाट मिल्छ, तपाईँले चाह्यो भने
होइन?
उहाँले पनि मिल्छ भन्नुभयो, उहाँले पनि मिल्छ भन्नुभएको छ त, सरले पनि
मिल्छ भन्नुभयो। हो
हामीले के भनेको छ, हामीले जिल्ला
मिल्छ भन्नुभएको छ।
सर हाम्रो अब अन्तिममा तपाईँलाई
सरकारी वकिल कार्यालय त्रिपाठी सरलाई हामी सोध्दैनौँ। किन सोध्दैनौँ भने यहाँ त सरकार नेपाल सरकारले तोकेको मान्छे होला नि त, हामीले कानुनी अडचन आउँदाखेरि जिल्ला
हजुर हजुर हजुर
मापदण्ड हुन्छ नि, यहाँ मिल्छ, उहाँले मिल्छ
सरकारी कार्यालयबाटै हामीले सरकारी वकिल
सर
भन्नुभएको छ।
हजुर
कार्यालयबाटै हामीले सोध्ने हो।
सर तपाईँले मिल्छ भन्नुभयो, अब हामी हाम्रो चाहना यो हो कि हामी तपाईँ सर आए हजुर
मिल्छ भन्दा पनि मैले सरकारी वकिल कार्यालयसँग
हो
हजुर हजुर
सोधिकन कसरी यसको कानुनी बाटो अगाडि लिन सकिन्छ
हो
किनकि
अर्को कुरा, एउटा
त्यो कुरा जाने भन्ने।
ठिक छ। अन्तिममा सर धेरैभन्दा धेरै छिटो यो काम होस्, तपाईँले उहाँ बहिनीको यो जाहेरीमा थपुन् त्यो भन्नु,
हस् हस्, thank you. एकदमै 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 हामी
हामी छिटै चाहिँ किनकि हामीलाई के भयो भन्दा सर हामी निकै
अपराधीहरू कटघेरामा देख्न पाऊँ।
एकदम
टाढादेखि उहाँहरूको दुःख
हस्
एकदमै तपाईँको त्यो सपना पुरा हुन्छ।
गुनासो सुन्न नसकेर आएको है।
हस् हस् सर, हस्।
हस् सर। हस्।